दर्शकवृन्द नमस्कार, म दिनेश हुमागाई कार्यक्रम नयाँ नेपालमा तपाईहरुलाई स्वागत गर्न गइरहेको छु। आज हामी नेपालको समग्र पुँजी बजार र नेपालको अर्थतन्त्र, नेपालको समृद्धि र नेपालको भावी खाकाको विषयमा छलफल गर्न गइरहेका छौँ। आज यस विषयमा चिरफार गर्नका लागि नेपाल धितोपत्र बोर्डमा लामो समयसम्म काम गरिसक्नुभएका नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीज्यू हाम्रो सामु हुनुहुन्छ। Welcome Niraj sir, कार्यक्रममा स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ?
एकदम ठिक छ, thank you Dineshji.
Okay, please sit down.
हस् हस्, thank you, thank you so much.
Okay Niraj sir, अब तपाईँ त नेपालको धितोपत्र बोर्ड सम्बन्धी लगभग 20-25 वर्षै जस्तो नेपाल धितोपत्र बोर्डमा कार्य गरिसक्नु भएको छ।
हजुर,
के देख्नुहुन्छ नेपालको धितोपत्रको भविष्यको विषयमा? धेरै हामीले सुधार गर्नु छ कि अब लगानीकर्ताको भविष्यको विषयमा, हाम्रा कम्पनीहरूको विषयमा, यो विषयमा तपाईँले प्रश्न पारिदिनुहोस् न।
अनि यस्तो छ, अब हाम्रो पुँजी बजारलाई हेऱ्यौँ भने अझै पनि भनौँ न पुँजी बजारको 30 वर्ष अवधि भइसक्यो होइन, तर पनि हामी अझै बामे सर्दैछौँ भन्ने चाहिँ म भन्न चाहन्छु होइन। किनभने हाम्रो बजारमा सम्भावना अथाह छ, किन हामी त भर्खर बामे सर्दैछौँ नि। हामीले संसारको पुँजी बजार हेऱ्यौँ भने हाम्रो पनि लक्ष्य त त्यही हो नि, हाम्रो बजार त्यहाँ पुग्नुपर्छ, हामीले यो गर्नुपर्छ भनेर। जस्तै हाम्रो बजारमा पनि हाम्रो चाहना भनौँ न, हामी भनौँ सर्ट सेलिङ भन्छौँ, डे ट्रेडिङ भन्छौँ होइन, डेरिभेटिभ्स मार्केट भन्छौँ, के को चाहिँ कारोबार हुँदैन, त्यो त हाम्रो पनि बजारमा हुनुपर्छ। त्यसैले सम्भावना धेरै छ, तर के भने त्यो जुन काम गराइछ त्यो चाहिँ असाध्यै स्लो छ होइन। जस्तै हामीले हेऱ्यौँ नि होइन, बोर्डको अध्यक्ष नियुक्ति गर्न 11 महिना लाग्यो। यस्तो संस्था हो जहाँ भनौँ न दिनको स्टक एक्सचेन्ज हामी हेर्छौँ दिनको 25-30 अरबको कारोबार हुन थालिसकेको थियो, अहिले भलै घटेको छ होइन, सम्भावना त देखिन्छ नि, त्यो त्यहाँसम्म त पुग्दो रहेछ नि, तर नियमन निकायको चाहिँ नियुक्त गर्न त्यत्रो डिले गरियो होइन।
के देख्नुहुन्छ यसमा नियामक निकायको यो नियुक्ति गर्न डिले गर्नुको पछाडि आर्थिक चलखेल, राजनीतिक चलखेल?
होइन, अब यो त भनौँ न अब होइन, अब के भन्ने भन्ने नै भएन कि यो महत्त्वपूर्ण संस्था हो नि होइन। संसारको भनौँ न विकसित मुलुकहरूमा हामीले हेऱ्यौँ भने त्यो विकसित मुलुकको चाहिँ समृद्धिमा पुँजी बजारले सबभन्दा ठुलो चाहिँ नि काम गरिरहेको हुन्छ, किन त्यो त पुँजी जुटाउने माध्यम हो नि होइन। त्यो ठाउँलाई चाहिँ एकातिर हामी सरकार एकदम पुँजी बजारप्रति चाहिँ नि हामी भनौँ न एकदम यो बढ्नुपर्छ, हामी चाहिँ यसको कन्सर्नमा छौँ भनेर मुखले चाहिँ आउँछ, तर कार्यले चाहिँ आउँदैन कि। त्यसैले गर्दाखेरि अब भनौँ न अब राजनीतिज्ञहरूले अब नबुझ्नु भएको हो कि यसको इम्पोर्टेन्स होइन भन्ने कुरो चाहिँ मलाई लाग्दछ।
निरज सर, तपाईँ त धितोपत्र बोर्डको कार्यकारी निर्देशक भएर लामो समय रहनुभयो। हामीलाई जहाँसम्म लाग्छ तपाईँहरूको कार्यकालमा मुख्यतया रेवत बहादुर कार्कीज्यू, डाक्टर रेवत कार्कीज्यू र तपाईँ चाहिँ तत्कालीन अवस्थामा धितोपत्र बोर्ड चाहिँ नि अन्तर्राष्ट्रिय धितोपत्र सङ्घको पनि सदस्यता तपाईँहरूको कार्यकालमा दिलाउनु भयो, एसोसिएट मेम्बर बनाउनु भयो।
हजुर, एसोसिएट मेम्बर भयो हामी आइएसओ। हजुर
अहिले भन्दै हुनुहुन्छ बामी सर्दैछ।
हजुर हजुर
अब यो 21औँ शताब्दीमा हामी बामे सर्दैछ भन्दाखेरि अन्तर्राष्ट्रिय जुन चाहिँ नि एसोसिएटको जुन चाहिँ हामी मेम्बर भयौँ, उनीहरू हाँस्दैनन् हाम्रो चाहिँ ऊ देख्दा?
हजुर हजुर, होइन एकदम एकदम भनौँ न अब हामी भनौँ न आइएसओको फुल मेम्बर हुन सकेका छैनौँ कि, हामी एसोसिएट मात्र छौँ होइन। फुल मेम्बर हुन आइएसओको चाहिँ कस्तो छ भन्दाखेरि एउटा सर्टन स्ट्यान्डर्डमा पुगेपछि मात्र उनीहरूले फुल मेम्बरसिप दिन्छ, अरू कुनै संस्थामा गएर म सदस्यता लिन्छु भने जस्तो होइन होइन।
हजुर
फुल मेम्बर हुनको लागि चाहिँ नि हाम्रो नियमन निकायदेखि लिएर उनीहरूको प्रिन्सिपल्स छ कि त्यो प्रिन्सिपल्समा हामी एउटा सर्टन लेभलमा पुगेपछि भन्नाको अर्थ चाहिँ नि हामी त्यहाँ अझै पुग्न सकेको छैनौँ। मैले भने नि सम्भावना थाहा छ, तर हाम्रो काम गरेर असाध्यै स्लो छ होइन। अब स्लो हुनु पनि के भन्दाखेरि चाहिँ नि भनौँ न अब यो पुँजी बजार भनेको त एक्लै धितोपत्र बोर्डले मात्र गर्ने होइन, यसमा अरूहरूको पनि त्यत्तिकै सहयोग हुन्छ होइन,
मुख्यतः सरकारकै एउटा हुन्छ, मुख्य अर्थतन्त्र अर्थ मन्त्रालयको होला।
एकदम सरकारकै हो होइन। अब भनौँ न अहिले हेरौँ न, अब हाम्रो धितोपत्र ऐन 63को छ होइन।
हजुर
त्यो 63मा आउँदाखेरि त भनौँ न हामी त्यो 63को ऐनले बजारको यो किसिमले जान्छ भन्ने किसिमको भिजुअलाइज भएको थिएन। तत्कालीन अवस्थामा बजार कस्तो छ त्यसैको आधारमा चाहिँ त्यो ऐन बन्यो। वास्तवमा चाहिँ 58मा बन्यो त्यो ऐन होइन, आयो 63मा।
हजुर हजुर,
63बाट 81मा आउँदासम्म त्यो ऐन भनौँ न अब त रिडन्डेन्ट भइसक्यो नि होइन।
18 वर्षसम्म अर्को ऐन आएको छैन।
त्यो ऐन कुनै अस्ति बिचमा संशोधन भयो, त्यो पनि केही चिजहरू मात्र संशोधन भयो कि जुन त्यो अध्यक्ष भनौँ न अध्यक्षको चाहिँ कस्तो थियो भन्दा ऐनमा कसले अध्यक्षता गर्ने, अध्यक्ष भएन भन्नेमा त्यसलाई चाहिँ ल अर्थ मन्त्रालयबाट आउने भनौँ न जो प्रतिनिधि हुन्छ उसले गर्ने भनेर एउटा संशोधन गरियो होइन।
त्यो पनि केवल काम चलाउको लागि र आफ्नो आफ्नो अनुकूलमा अर्थ मन्त्रालयले प्रयोग गर्नका लागि भन्ने जस्तो देखियो।
त्यो काम चलाउको लागि मात्र, हजुर, काम चलाउनको लागि गरियो। भनेपछि यसले के देखाउँछ त भन्दाखेरि हामी भनौँ न सरकार पनि त्यति सिरियस छैन, किनभने बजार भनेको त भनौँ न 63बाट 81मा आउँदाखेरि होइन, अहिले त 60 लाख लगानीकर्ताहरूको डिम्याट अकाउन्ट छ होइन, 15-20 लाख त एक्टिभ हुनुहुन्छ भनेपछि एउटा ठुलो चङ्क पुँजी बजारमा आइसकेको छ नि अब त होइन।
देखिन्छ नि निरज सर, अब यो पुँजी बजारमा जति पनि कम्पनीहरू चाहिँ अब धितोपत्र बोर्ड मार्फत अब नेप्से मार्फत चाहिँ कारोबार भइराखेका छन्, नयाँ नयाँ कम्पनीहरूले आइपिओ ल्याइरहेछन्, राइट सेयर ल्याइरहेछन्, एफपिओ ल्याइरहेछन् होइन, मार्केटमा चाहिँ आइरहेछन्, मार्केटको एक्सपान्सन भइरहेछ, अब लगानीकर्ताहरू पनि इन्ट्री भइरहेछन्।
हजुर हजुर
अनि तपाईँ देख्नुहुनु अहिले चाहिँ तपाईँलाई लाग्दैन कम्पनीहरूको चाहिँ पर्फर्मेन्स दिनानुदिन खस्किँदैछ, कम्पनीका प्रमोटरहरू आफ्नो कम्पनीप्रति विश्वासै नभएर प्रमोटर सेयरै सबै चाहिँ सेल गरेर चाहिँ हिँडिरहेका छन्। त्यो सेल गरेको सेयर चाहिँ नि अब त्यो नयाँ लगानीकर्ता भन्न त हामीले 60 लाख भन्यौँ, 60 लाख मान्छेमध्ये आखिरमा सेकेन्डरी मार्केटमा लाग्ने त 2-4 लाखले चाहिँ अलिकति प्रफिट कमाउलान्।
हजुर
अब त्यत्तिका व्यक्ति चाहिँ नि अहिले यो पुँजी बजारमा आउनु जरुरी थियो अथवा के थियो? यो
होइन, यस्तो हो, अब पुँजी बजार भनेको त कस्तो भन्दाखेरि आउन जरुरी थियो थिएन भन्दा पनि पुँजी बजार एउटा चाहिँ भनौँ हामी वित्तीय साक्षरतालाई हेऱ्यौँ भने रिटर्न चाहिन्छ। रिटर्न कहाँबाट आउन सक्छ भन्दाखेरि लगानी गर्ने हो। लगानी गर्ने एउटा माध्यम चाहिँ नि सस्तो भनौँ न, लगानी भनेको त हामी सुनमा गर्न सक्छौँ, जग्गामा गर्न सक्छौँ, तर त्यहाँ पैसा धेरै चाहिन्छ होइन।
धेरै चाहिन्छ। हजुर
तर थोरै पैसा भनौँ न हामीले राखेर पनि आम्दानी लिन सक्ने ठाउँ पुँजी बजार नै हो।
हजुर।
त्यसैले गर्दाखेरि पुँजी बजारमा आउन बेठिक भन्ने होइन। तर पनि के भन्दाखेरि नीति नियमहरूमा चाहिँ बिस्तारै भनौँ, मैले भने नि त्यो 63को ऐन अहिले 81 आउँदाखेरि त संसार परिवर्तन भइसक्यो, हामी पुरानै ढर्रामा छौँ होइन। अझै पनि हेर्ने हो भने कसैले बदमासी गर्यो भने त्यो धितोपत्र ऐन अनुसार चाहिँ 1.5 लाखभन्दा हामीले चाहिँ नि जरिवाना गर्न सक्ने अवस्था छैन होइन। भनौँ न यदि हामी आर्थिक जरिवाना गर्छौँ भने अहिलेको जमानामा 1.5 लाख भनेको के हो र, जबकि कारोबारै अरबमा हुन्छ भनेपछि
मित्र राष्ट्र भारतको कुरा गर्दा त कत्रा कत्रा ती तपाईँहरूलाई जेल हालेको छ, आजीवन प्रतिबन्ध जस्तो लगाएको सुन्छु।
ठुलाहरूलाई पनि भनौँ न त्यहाँको हजुर हजुर हो हो
अम्बानीको भाइ अनिल अम्बानीको केसको पनि केही समय अगाडि त चर्चा भएको थियो।
हजुर हजुर हो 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 हजुर हो हजुर हो होइन होइन, त्यही भनेको मैले त्यही भन्दै थिएँ कि त्यसले गर्दाखेरि चाहिँ हाम्रो ऐनहरू पुरानो भइसके होइन।
अनि नेपालमा चाहिँ किन यो नभइरह्यो, किन नगरेको यो?
ऐनहरू पुरानो भइसकेको हुनाले चाहिँ नि त्यो भनौँ जस्तै प्रमोटर सेयरको यहाँले कुरा गर्नुभयो होइन।
हजुर,
अब प्रमोटर सेयरमा पनि लक इन पिरियड भनेर धितोपत्र बोर्डले त्यो तत्कालीन अवस्थामा 3 वर्षको एउटा पोलिसी बनायो होइन। भनेपछि अब त्यो पोलिसी भनेको त के भने त्यो ढुङ्गामा कुदेको जस्तो होइन नि, त्यो त परिस्थिति समय सापेक्ष चेन्ज हुँदै जानुपर्छ, तर ती परिवर्तन हुन सकेको छैन होइन।
त्यो समय सापेक्ष चेन्ज हुन्छ। हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि लगानीकर्ताहरूलाई एउटा त्रास पनि भयो कि होइन, यो प्रमोटरहरू आउँछन्, प्रमोटरहरू भनौँ न यो लक इन सकिन साथै एक्जिट लिन्छन् भनेपछि एउटा मेकानिजम केही त उनीहरूलाई।
हजुर। अब लकिङ पिरियड रहेसम्म कम्पनीको पर्फर्मेन्स राम्रो देखिने, इपिएस मानौँ एउटा चाहिँ सपोज 20 रुपियाँ लकिङ पिरियड अगाडि छ भने अब 20 रुपियाँ देखिया छ भने लकिङ पिरियड सकिसकेपछि उहाँहरूको सेयर बिक्री गरिसकेपछि चाहिँ नि 5 रुपियाँ 4 रुपियाँ आउने नि देखिएको छ नि।
हजुर हजुर हजुर
यो चाहिँ के हो, उहाँहरूले चाहिँ यसलाई बढाइ चढाइ गरेर चाहिँ आफ्नो रिपोर्टहरू पनि निकालेको हो कि के हो सर?
होइन, यस्तो हो। अब हामीले भनौँ न, हामीले यहाँ दुईवटा पाटो छ कि हामीले सधैँ प्रमोटरलाई मात्र गाली गर्ने पनि होइन होइन।
हजुर ठिक छ, ओके।
प्रमोटरहरू आउँछन्, लगानी गर्छन्, निक्लिने कोसिस गर्छन्, ठिक छ। हामी एज ए इन्भेस्टर होइन, तपाईँले कमाएको पैसा हाल्दै हुनुहुन्छ नि, एउटा साग किन्न जाँदा त हामी के गर्छौँ, राम्रो छ कि छैन यो साग, राम्रो छ कि त्यहाँ होइन, एउटा तरकारी भनौँ खानेकुरा अथवा कुनै चिज किन्दा पनि हामी एकैपल्ट झ्याम्मा निर्णय गर्छौँ र गर्दैनौँ नि होइन।
हजुर।
हामी कति विचार गरेर होइन, किनकि त्यो मेरो पैसा पर्दैछ भन्ने पनि यो त प्रतिफलको आश गरेर त्यो पैसा हाल्छौँ, त्यसबाट पैसा कमाउँछौँ भन्ने हो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो कम्पनी कस्तो कम्पनीमा मैले हाल्दैछु भन्ने कुरो चाहिँ जसरी हामी अरू सामान किन्छौँ नि त्यो हेर्नु पर्यो कि हामी कस्तो भन्दाखेरि लगानीकर्ता भन्नु जुन अहिले 60 लाख अथवा 5-10 लाख जति छन् जो एक्टिभ हुनुहुन्छ भने त्यसमा पनि केही त बुझेको हुनुहुन्छ, केही चाहिँ हामी लहलहीमै छौँ कि ल दिनेशजीले चाहिँ कमाउनु भएछ, दिनेशजी तपाईँले केबाट कमाउनु, मैले त यसको सेयर किनेँ भनेपछि ल दिनेशजीले यो सेयर भन्नुभएको छ हालिदिउँ होइन, हो।
अर्काले घोडा चढ्यो भनेर आफू धुरी चढ्न जाने अनि नलडेर के हुन्छ भन्न खोज्नुभएको?
त्यसले गर्दाखेरि भन् त्यसैले त्यो दुइटाको भनौँ न ठिक छ। ल र प्रमोटरले बदमासी गर्न आयो भनेपछि त त्यो बदमासी गर्न लागेको कतिपय चिज त उसको फाइनेन्सियल्सहरूबाट देखिन्छ देखिँदैन र होइन। हामीले वित्तीय विवरण कहिले हेर्छौँ, हामी हेर्दैनौँ नि, अध्ययन गर्नु पऱ्यो कि।
अध्ययन गर्नु पर्यो,
त्यसैले पैसा हाल्दैछौँ बाबा, त्यो पैसा पनि किन त भन्दा दान दिएको होइन नि, त्यो त यसबाट पैसा कमाएर म धनी हुन्छु भन्नलाई हो नि होइन।
बढी बनाउन होइन कम धनी हुन्छु भनेर। हजुर
मेरो केही अरू आवश्यकताहरू परिपूर्ति गर्नको लागि म त्यहाँ पैसा हालेँ, त्यहाँबाट कमाएर चाहिँ म यो गर्छु भनेर हाल्ने पैसा, तर केही पनि नहेर्ने।
हजुर हजुर।
त्यसैले त्यसले गर्दाखेरि के हो भन्दाखेरि प्रमोटरहरू भन जो अब सबै प्रमोटर नराम्रो भन्ने त होइन, कोही नराम्रा पनि हुन सक्छन् होइन। त्यो राम्रो नराम्रो कसरी छुट्याउने त भन्दा लगानीकर्ताले हेर्नु पर्यो।
भनेपछि त्यो आफूले नै हेर्न थाल्यो भने त बाबा उसले बदमासी, यसले बदमासी गर्न लाग्छ, म यो शेयर किन्दिनँ, यसले बदमासी गर्न लाग्छ, यसको शेयर मसँग छ, म बेचेर निक्लिन्छु भन्ने निर्णय त गर्न सकिन्छ नि। त्यसैले गर्दाखेरि चाहिँ नि पुँजी बजारमा प्रवेश गर्ने हो भने म केही पनि जान्दिनँ, म अध्ययन गर्दिनँ, म फलानाको कुरो सुन्छु भनेर चाहिँ त्यो लगानी नगर्नुहोस् भनेर भन्छौँ।
नगर्नुहोस् भन्नुहुन्छ।
यदि भनौँ न त्यो नगर्ने, त्यो बानी चाहिँ हटाइदिने हो भने पुँजी बजारमा त आफूले लगानीको प्रतिफल नआउने भन्ने कुरै छैन।
होइन निरज सर, यो 2-4 दिन केही समय अगाडि म आफैले व्यक्तिगत रूपमा यसो सरसर्ती हेरेको, जस्तो कि विदेशी कम्पनीहरू, विदेशबाट चाहिँ अन्तर्राष्ट्रिय भनौँ न मल्टिनेसनल कम्पनीहरू, युनिलिभर हेरेँ, भारतकै एलआइसी कम्पनी हेरेँ, स्ट्यान्डर्ड चार्टर हेरेँ, अब जोइन्ट भेन्चरमा चलेको एभरेस्ट ब्याङ्क हेरेँ, उनीहरूले चाहिँ आफ्नो प्रमोटर सेयरको हिस्सा पनि सकभर घटाएको रहन्छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, अहिले तपाईँले युनिलिभर हेर्नुहोस् भने 85% त प्रमोटर छ।
हजुर प्रमोटरकै छ, पब्लिकमा थोरै छ।
अब नेपाली बिएफआई नै भनौँ, ब्याङ्क वित्तीय संस्थाहरू पनि कतिखेर कन्भर्ट गरेर बेचौँ, 1 को 5 बनाएर बेचौँ, आफूले हालेको पैसाको 5 गुणा चाहिँ पहिल्यै निकालौँ, जुन 19% भनिएको छ, यो पनि 27% समग्रमा हेर्दाखेरि 26-27 को हाराहारी हुँदो रहेछ। अनि आफूले हालेको, आफूले लगानी गरेको सबै पैसा चाहिँ त्यसको 2 गुणा 3 गुणा निकालेपछि त कम्पनीको माया त कम हुन्छ नि निरज सर।
हजुर
त्यही कारणले यसलाई पनि अब आगामी दिनमा हामीले त रिक्वेस्ट गर्ने हो, हामीले त भन्ने हो सम्बन्धित निकायलाई, अर्थ मन्त्रालयलाई, धितोपत्र बोर्डलाई, राज्यलाई, सरकारको प्रमुखलाई, प्रधानमन्त्रीज्यूलाई, सबलाई भन्ने हो, यदि धितोपत्र यो सेयर सम्बन्धी अथवा स्टक सम्बन्धी एउटा कडा नियम, कडा चाहिँ नि एउटा चाहिँ राम्रो नीति नियम ल्याउनु भएन र अघि नै हजुरले भन्नुभयो धितोपत्रको चाहिँ नि 2063को ऐनलाई तत्काल परिमार्जन गर्नु भएन भने त धेरै लगानीकर्ता फेरि फस्नेवाला छन् नि।
हजुर एकदम एकदम एकदम।
अनि
होइन, हामी भनौँ न, हामी अब हिन्दू भनेर भन्यो भने पनि हामी चाहिँ के भन्छौँ, कुनै चिज चक्रमा जान्छ भनेर भन्छौँ होइन।
हजुर हजुर
भन जस्तै बच्चा जन्मिन्छ, बुढो हुन्छ, मृत्यु हुन्छ भनेर, र बुढ्यौलीको बेला पनि फेरि त्यो बच्चाको जस्तो बानी आउँछ भन्छौँ नि हामी।
हजुर
त्यसैले यो चक्र हो होइन। त्यसैले यदि त्यो गरिएन भने चाहिँ हामी जुन पहिलाको होइन, यो 50 सालतिर के थियो भन्दाखेरि कति कम्पनी आए भागे होइन, त्यसपछि चाहिँ धेरै त्यतिखेरका लगानीकर्ताहरू भनौँ न हरूले चाहिँ यो त कागजको खोस्टो हो भन्ने छ, हामी फेरि त्यही चक्रमा जान सक्छौँ।
हो, तत्कालीन अवस्थामा त थोरै लगानीकर्ता थिए नि निरज सर, अहिले त धेरै छन्।
हजुर हो, त्यही मैले त्यही भन्न खोजेँ। अब त्यही 60 लाखको कुरा गरिसक्यो, त्यो बढ्दैछ, त्यो 60 लाख भनेको त सिग्निफिकेन्ट हो होइन।
तपाईँको 60 लाख भनेपछि 3 करोड जनसङ्ख्यामा 60 लाख भनेको त तपाईँको त अनि होइन
यो त हामीले भनौँ न इन्डियाको हेऱ्यौँ भने अथवा हाम्रो रिजनमा हेऱ्यौँ भने हाम्रो सेयर होल्डर्सहरू एक्टिभ उनीहरूको भन्दा हाम्रो धेरै छ कि होइन।
यस
त्यसले गर्दाखेरि चाहिँ नि यो सिरियस छ। त्यसले गर्दा यसमा भनौँ सरकारले पनि सिरियसली हेरेर होइन यो नीति नियमलाई पनि अब चाहिँ समयानुकूल बनाउँदै जानुपर्छ होइन। त्यसैले यहाँ के भन्दाखेरि प्रमोटरहरूलाई पनि एक्जिट लिन दिनुपर्छ होइन, किनभने प्रमोटर भने अन्टरप्रेनरहरू हुन् होइन, सधैँ तिमी जिन्दगीभरि तिमी बस भन्ने होइन। र त्यसको लागि हजुर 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 हो होइन।
एक्जिट लिन दिनुपर्छ, सर्टेन पर्सेन्टेज दिउँ न होइन।
जस्तै हामीले भनौँ न अब हामी छिमेकी राष्ट्र भारतकै हामीले हेऱ्यौँ भने पनि उनीहरूको पोलिसिजहरू के छ त्यो अनुसार हामीले हाम्रो भनौँ न आइएसकोले पनि कतिपय चिजमा के के भनौँ विभिन्न प्रिन्सिपल्सहरू दिएको छ होइन। त्यो सँगसँगै हाम्रो छिमेकी राष्ट्रमा भनौँ न हामीले अब हाम्रो इमिडिएट हेऱ्यो भने इन्डियाको मार्केट हेर्न सक्छौँ होइन, वर्ल्डको भनौँ न थर्ड फोर्थ लार्जेस्ट भइसकेको छ होइन। त्यहाँ उनीहरूले चाहिँ यस्ता चिजहरूलाई चाहिँ कसरी कन्ट्रोल गरेका छन् होइन। र ठिक छ, उनीहरूको हामी सिधै रेप्लिकेट गर्न नसके पनि केही न केही त हाम्रो माटो सुहाउँदो त्यहाँबाट लिएर ए यिनीहरूको प्रिन्सिपल यो रहेछ, यो प्रिन्सिपलमा हामी यसरी गरौँ भनेर भन्न सकिन्छ। त्यसैले मुख्य चाहिँ के भन्दाखेरि अब हेर्न जहाँको हेरे पनि हुन्छ, तर के भन्दाखेरि समय चाहिँ नि भइसक्यो कि हाम्रो यो हाम्रो पोलिसिजहरूलाई चाहिँ नि।
निरजजी, भारतको त तपाईँको सेबीको प्रमुख कार्यकारी अधिकृत अथवा चेयरम्यानलाई, प्रमुखलाई भेट्न असम्भव छ अरे हो।
हजुर हजुर
त्यहाँ त आज त त्यो पद रिक्त हुँदैछ, अघिल्लो दिनमै अर्को नियुक्ति हुन्छ।
हजुर
हामी कहाँ ठुलो आर्थिक चलखेल भएर नै यो चाहिँ अध्यक्षको पनि 10-11 महिनादेखि तपाईँ आफै अध्यक्षको प्रतिस्पर्धामा हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
राजनीतिक त्यहाँ चाहिँ नि भागभन्डा मिल्नु पर्यो, राजनीतिक लबी मिल्नु पर्यो।
हजुर।
यो त चरम लापरवाही भएन भने नेपालको चाहिँ समृद्धिको कुरा गर्दा।
होइन, मैले त्यही भन्न खोजेँ कि भनौँ न हामी अर्थतन्त्र चाहिँ नि शिथिल भयो शिथिल भयो शिथिल भयो भन्यौँ, 11 महिना हामीले हाम्रो आइपिओ मार्केट ठप्प पारेर राख्यौँ।
हजुर
जबकि भनौँ न प्राथमिक बजार चलेको भए त अर्थतन्त्रमा त्यसले केही न केही, प्राथमिक बजार भनेको त अर्थतन्त्र त्यो ग्रिज गर्ने कि जुन भनौँ न मोबिल सोबिल इन्जिनमा लाउने जस्तो हो नि, त्यसले चलाउन मद्दत गर्थ्यो। तर 11 महिना हामीले के गर्यौँ, ठप्प गऱ्यौँ होइन। त्यसैले भनेको कि त्यो सिरियसनेस भन्ने कुरो त कस्तो भने मुखले म सिरियस छु भन्ने होइन कि कामले देखिनु पऱ्यो कि हो हामी साँच्चै नै सिरियस छौँ भन्ने होइन। त्यस्तै भनौँ न अब यो धितोपत्र ऐन संशोधनको भनेर अहिले गएको छ, अब त्यो पनि अब कहिले आउँछ थाहा छैन होइन। भनौँ न अब त्यो अर्थ समितिमा छ भन्ने भनिएको छ, कहिले आउँछ भन्ने कुराहरू भन्ने। त्यसैले यो सिरियसनेस चाहिँ मैले भनेँ नि अब लिप सर्भिसमा होइन, पुँजी बजारमा यत्रो 60 लाख लगानीकर्ता छ भनेर भन्छौँ हामी। अब जस्तै बजार घट्दाखेरि अस्ति अर्थमन्त्रीज्यू स्टक एक्सचेन्ज भिजिटमा जानुभयो होइन, यो के हो त, किन चाहिँ यस्तो भइरहेको छ भनेर बुझ्नुभयो होइन।
कतै अर्थमन्त्रीज्यूले स्टकले नै आइपिओ जारी गर्छ यो नेपाल स्टक एक्सचेन्जले भन्ठान्नुभयो कि अथवा के हो यो?
होइन, त्योभन्दा पनि होइन, एज अ concern minister जानु त बेठिक चाहिँ होइन, होइन बेठिक होइन, तर के भन्दाखेरि तर हजुर हजुर हो, मेरो पनि भनाइ के भने अरू चिजहरू पनि अड्केका चिजहरूलाई पनि अगाडि ल्याइदिएको भए त भनौँ, सिरियसली भनौँ, त्यसलाई सिरियसली गरिदिएको भए बजारको भनौँ 11 महिनामा अर्को अवस्था हुन सक्थ्यो, अर्थतन्त्र पनि एउटा बाटोमा आइसकेको हुन्थ्यो कि।
होइन, ठिक छ, तर जहाँ जानुपर्ने त्यो जानु भएन, जे आफूले गर्नुपर्ने त्यो गर्नु भएन भन्ने जस्तो देखियो।
किनभने भनौँ न अझै पनि प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूको अथवा हाम्रो भनौँ न जो ब्युरोक्रेसीमा बसेकोहरूको अर्थतन्त्र अझै समस्यामा छ भन्ने शब्द त मुखबाट आइरहेको हुन्छ नि, त्यो अलिकति भए पनि कम हुँदै जान्थ्यो कि भन्ने चाहिँ हो कि।
त्यो त सेबनको चेयरम्यान नियुक्ति चाहिँ नगर्ने अनि नेप्सेमा गएर चाहिँ मार्केट बढाइदिनु पर्यो भन्ने त यो त उहाँको जुन भनौँ न एक हिसाबको मिलेन।
हजुर, होइन, मैले भनेको चाहिँ के भने लामो अवधि त्यसरी चाहिँ त्यो खाली राख्नु हुँदैन त्यो संस्थालाई।
हजुर
किनभने भनौँ बजार भनेको त हेर्नुहोस्, पुँजी बजार भनेको निर्मम हुन्छ, त्यहाँ भनौँ न त्यहाँ सबै प्रकृतिका मान्छेहरू छिरेको हुन्छ, कोही म्यानिपुलेटिभ हुन्छ, म्यानिपुलेट गर्ने कोसिस गर्छन् होइन, त्यो रोक्ने काम त सेबोनले हेर्नु पऱ्यो नि।
एकदम
र अब सेनापति नै नभएको सेना त कस्तो हुन्छ होइन, त्यस्तै भयो भने त्यहाँ कर्मचारीहरू हुनुहुन्छ होइन, तर मेन सेनापति नभइसकेपछि त उहाँहरू पनि के भने त्यो भनौँ न अब सेनापति छैन भन्ने किसिमको एटिट्युड डेभलप हुन्छ कि त्यसले गर्दाखेरि।
सेनापति ल्याउनै ठुलो आर्थिक चलखेल भयो भन्ने चाहिँ नि आम मान्छेको चाहिँ भ्यू छ होइन, त्यस्तो देखाएको छ मिडियाहरूमा पनि त्यो देखियो होइन।
हजुर हजुर, त्यसैले हजुर, अब पत्र पत्रिकामा त्यही आएको थियो होइन, त्यही आएको थियो होइन, त्यो हुनु हुँदैन। किन त्यो संस्था भनेको भनौँ न अब पनि के भने एउटा नियुक्त भएर आइसक्नु भएपछि अब सबैले उसलाई विश्वास गरेर उसलाई चाहिँ सक्सेसफुल बनाउन काम गर्नु पऱ्यो कि होइन। उसले पोलिसिजहरू ल्याउने, उहाँको जिम्मेवारीहरू जुन ऐनले परिकल्पना गरेको छ धितोपत्र बोर्डलाई होइन, त्यो काममा चाहिँ अब नियुक्त भएर आइसक्नु भएपछि त अब उहाँ सेनापति हो भनेर सबले चाहिँ भनौँ न त्यो सपोर्ट गरेर मार्केटलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने काम चाहिँ गर्नुपर्ने हुन्छ।
अब जब तपाईँहरू हजुर चाहिँ नि नेपाल धितोपत्र बोर्डको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, रेवत बहादुर कार्कीज्यू त्यहाँको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, तत्कालीन अवस्थामा लगानीकर्ता पनि थोरै थिए, कम्पनीहरू थोरै थिए होइन।
ए हजुर, हो हो हो
अब त्यो बेलामा त्यो कसैले चाहिँ तपाईँको चाहिँ नि ब्रोकरको अब कम्प्युटरमै गएर भनेर चाहिँ अर्डर एउटा चाहिँ दिएर सबमिट गर्नु पर्थ्यो। अब कति ठाउँमा चाहिँ ब्रोकरलाई कारवाही गरेको पनि देखिया थियो होइन। अब अहिले चाहिँ के भन्नुहुन्छ, यो तपाईँको 2 बजेर 59 सेकेन्ड जाँदाखेरि तपाईँको चाहिँ 59 मिनट जाँदाखेरि नेगेटिभ सर्किट -10% नेगेटिभ, 3 बज्दा हेर्नुहुन्छ प्लस 10% पोजिटिभ सर्किट।
होइन, हजुर हो,
यो त हर्षल मेहता काण्डै भएन भने यहाँनिर सर, अत्याचार भएन भने।
हजुर, होइन मैले त्यही भन्न खोजेँ, होइन मैले त्यही भने त्यसैले त अब भनौँ न अब स्टक एक्सचेन्ज धितोपत्र बोर्डले चाहिँ यी कुराहरूलाई होइन कि उहाँहरूको पोलिसीमा केही फ्ल छ कि, किनभने भनौँ न खेल्नेले पनि कहिलेकाहीँ के हुन्छ भने तिम्रो नियमभित्र बसेर मैले खेलेको छु भन्ने पनि हुनसक्छ होइन। मैले भने नि त्यो पोलिसिजहरू अब 63देखि बिस्तारै भनौँ न हाम्रो कतिपय नियमावलीहरू 64का छन् होइन, त्यसपछि गएर 67को छ होइन, यस्तो भनौँ न नियमावलीहरू छन् होइन। अब त्यो नियमावलीहरू रिभ्यू गर्नुपर्ने, स्टक एक्सचेन्जले पनि आफ्नो भनौँ न कारोबार बढेर गइसकेपछि उसको जुन बाइलजहरू छ होइन, त्यो बाइलजहरू अहिले पनि हामी हेर्छौँ नि, हेर्नु न त्यो लास्ट मिनटमा चाहिँ नि त्यो हामी कहिलेकाहीँ जिस्किन्छौँ कि त्यो चुच्चे नक्सा आएछ भनेर भन्छौँ कि, हेर्नु त त्यो यस्तो भएको हुन्छ, त्यो लास्ट त्यो ठ्याक्क त्यो 3 बज्ने बेलामा चाहिँ स्वाट्ट माथि गएको हुन्छ होइन, होइन त्यो ठ्याक्क माथि गएको हुन्छ भनेपछि त्यो किन भइरहेको छ, के इन्टेन्सनले भएको छ, त्यहाँ चलखेल गरेर गरे हो कि भनेर भनौँ न त्यो हेर्नुपर्ने हो नि।
हो, आजभोलि टेक्निकल हेर्ने चलन छ होइन, टेक्निकल भन्यो
अब यस्तो यस्तो गइरहेको बजार लास्ट त्यो लास्टको कि त्यो लास्ट मिनटमा चाहिँ फुत्त एकदम त्यो माथि यसरी चाहिँ स्वाट्ट गएको हुन्छ होइन।
माथि 90 डिग्री 90 डिग्रीमै गइदिन्छ।
बजारमा चाहिँ चुच्चे नक्सा आइहाल्छ नि भन्ने किसिमको पनि एउटा भाष्य निर्माण भएको छ, चुच्चे नक्सा भनेर जुन नेपालको भनौँ न त्यो चुच्चो भएर आउँछ भनेर कि।
बुझेँ होइन।
त्यसैले त्यो कुराहरू किन भइरहेको छ, के भइरहेको छ, त्यसमा कसैले खेलिरहेको छ कि। र अर्को अहिले बजारमा कस्तो ट्रेन्ड देखिन्छ भन्दाखेरि चाहिँ नि डिमान्ड साइड चाहिँ हाई छ अथवा सप्लाई हाई छ भनेर एउटा ठुलो चङ्क चाहिँ नि त्यो सेलमा राखिन्छ कि, अनि प्राइस चाहिँ त्यहाँनिर पुग्न लाग्यो भने त्यो फुत्त त्यो हट्छ होइन। भनेपछि त्यसले चाहिँ त्यो डिमान्ड क्रिएट गर्न कसैले चाहिँ चलखेल गरेको हो कि भन्ने भनौँ न, अब नहुन पनि सक्ला, तर के भने रेगुलेटर स्टक एक्सचेन्जहरूले यस्ता कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ, ताकि भनौँ न यसले भोलि लगानीकर्ताहरूलाई, किनभने लगानीकर्ताहरूको विश्वास बजारबाट गुम्यो भने त तपाईँ जति नै पोलिसिज लिएर आउनुहोस् हेर्नुहोस् लगानीकर्ताहरू आउँदैन। हामी त के भनिरहेछौँ भन्दाखेरि हाम्रो बजार चाहिँ नि फरेन इन्भेस्टर्सहरूको लागि पनि ओपन अप गर्नुपर्छ, संसारभरि गरेको छ भनेर भन्छौँ भने जहाँ स्वदेशी लगानीकर्ताहरूको त विश्वास गुम्यो भने हामीले बाहिरबाट आउँछन् एनआरएनहरू आउनुहुन्छ भनेर कसरी विश्वास गर्ने कि? त्यसैले त्यो पाटोहरूमा चाहिँ हाम्रो रेगुलेटर, स्टक एक्सचेन्ज होइन, इभन भनौँ न अब अरू निकायहरूले चाहिँ अलिकति चनाखो हुनुपर्ने बेला चाहिँ नि भइसक्यो जस्तो मलाई लाग्छ।
अहिले निरजी, यो कम्पनी कुनै चलाउन सकिएन भने आइपिओ लिएर आइदियो, 3 वर्षपछि कन्भर्ट गरिदियो, सबै सेयर मार्केटमा सेल गरिदियो, किन टेन्सन लिन्छौ भन्ने जस्तो पनि देखियो।
हजुर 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 हजुर
यो कतिपय चल्नै नसक्ने बन्द हुन लागेका कम्पनीहरू आइपिओ मार्फत मार्केटमा आइसकेका छन् है।
हजुर
अब तिनीहरूको 1-2 वर्षपछि कन्भर्ट हुन्छ, भाउ अहिले पनि सानो पेड अफ क्यापिटल थोरै भएकोले 400-500 रुपियाँको हाराहारी छ होइन।
हजुर हजुर हो हो
अब उनीहरूले चाहिँ भोलि सम्पूर्ण सेयर बेचेर चाहिँ पब्लिकलाई चाहिँ दिएर उनीहरू बाहिर भागिदिए अथवा बाहिर निक्लिदिए भने त्यो कम्पनी के हुने भन्ने प्रश्न त छ नि त निरज सर, के हुने त्यो?
हजुर हो हो होइन, एकदम यहाँले सही भन्नुभयो होइन। त्यसैले भनौँ न जब हामी सर्वसाधारण लगानीकर्ताहरूबाट पुँजी उठाउने भनेपछि भनौँ न अहिलेको धितोपत्र ऐन हेऱ्यो भने भनौँ न त्यहाँ धितोपत्र बोर्डमा आउने कम्पनीलाई तिमी पब्लिकमा जान पाउँदैनौ भनेर रोक्ने अवस्था चाहिँ छैन त्यहाँ होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि डिस्क्लोजर बेस्ड हो होइन, डिस्क्लोज गर, त्यो डिस्क्लोज अनुसारको चाहिँ लगानीकर्ताहरूले चाहिँ नि निर्णय गर्ने हो भन्ने किसिमको ऐनको चाहिँ नि मकसद छ भनौँ न, त्यो ऐनमा चाहिँ त्यो किसिमको व्यवस्था छ। मैले भने त्यसैले त्यो ऐनलाई चाहिँ रिभ्यू गरेर होइन।
यसले 10 किता सबैलाई भर्ने जतिलाई, आइपिओ भर्ने जतिलाई 10 किता दिएर यो चाहिँ नि सबैलाई त्यो सेयर चाहिँ डिस्ट्रिब्युट गर्न सकियोस् भनेर 10 किते नीति ल्याएको हो कि के हो?
हजुर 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 होइन, यस्तो हो, त्यो 10 किता लिएर आउँदाखेरि चाहिँ भनौँ म आफै पनि त्यहाँ इन्भल्भ थिएँ होइन। त्यतिखेरको हाम्रो सोच के थियो भने यहाँले अघि भन्नुभयो त्यो रेवत सरको बेलामा हामीले चाहिँ यो आसबा लिएर आयौँ होइन।
हजुर हजुर हो,
आसबा लिएर आएपछि चाहिँ नि मुलुकको भनौँ न 77 जिल्लाबाट होइन 700 भनौँ जुन हाम्रो छ त्यहीँबाट चाहिँ हुन सक्ने अवस्था चाहिँ सिर्जना भयो होइन, भएन भनेपछि अब हामीलाई के भयो भन्दाखेरि त्यतिखेर जुन कारोबार हुन्थ्यो नि होइन, दोस्रो बजारमा कारोबार हुने चाहिँ के थियो त काठमाडौँ सेन्टर थियो होइन, सबै काठमाडौँ उपत्यकाबाट बढी हुन्थ्यो अन्यबाट, किनभने अब सेयर पनि ती काठमाडौँबाटै भर्ने होइन।
लाइन बस्नु परेन, मान्छेले सजिलै रूपमा ल्यापटप मोबाइलबाट भर्न सक्छ।
जब हामीले चाहिँ त्यो व्यवस्था गरिसकेपछि चाहिँ नि यो डिस्ट्रिब्युसन गर्नु पर्यो, पर्ने पनि डिस्ट्रिब्युसन गरिसकेपछि त त्यसले भोलि के लिएर आउँछ त भन्दाखेरि भल्युम लिएर आउन सक्छ होइन। काठमाडौँको त सेचुरेट हुन लागिसक्यो, बाहिर जिल्ला जिल्लामा पनि गइसकेपछि मान्छेलाई 10 किता पऱ्यो भने अब यो मलाई 10 किता पऱ्यो अब म के गर्ने भनेर मान्छेलाई पनि एउटा कौतूहल हुन्छ। त्यो कौतूहल भएपछि त्यो एउटा त्यो व्यक्तिहरू पनि सेयर बजारमा प्रवेश गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो पोलिसी लिएर आइएको हो होइन। र त्यतिखेर लिएर आउँदाखेरि चाहिँ नि सर्टन पिरियडपछि यसलाई रिभ्यू गर्नुपर्छ। पुँजी बजार भनेको त्यो एकदम भनौँ न समाजवाद जस्तो गरेर सबैलाई बाँडेर चाहिँ तिमी आऊ भन्ने चाहिँ होइन, किन पुँजी बजार भनेको त लगानी गरेर कमाउने ठाउँ हो, त्यहाँ अलिकति चाहिँ बुझ्नुपर्छ, बुझेर आउनुपर्छ भन्ने हो।
ट्रेनिङ लिएर आउनु पर्यो बरु है।
हजुर, ट्रेनिङ भन्दा पनि अलिकति अध्ययनशील हुन्छु भनेर आउनु पर्यो होइन। भएको हुनाले केही वर्षपछि त्यसलाई रिभ्यू गर्नुपर्छ भनेर त्यो पोलिसी ल्याइएको थियो। अब अहिले चाहिँ त्यो रिभ्यू हुन सकेको छैन। अब लगानीकर्ताहरू पनि बिचमा भनौँ न योभन्दा अघिल्लो अध्यक्षको बेलामा त्यसलाई रिभ्यू गर्ने भन्दाखेरि निकै नै ह्यु एन्ड क्राई भयो, यो त खत्तम पार्ने भयो अब भनेर होइन। त्यसैले भनौँ यो पोलिसी नै ठिक थियो भन्ने किसिमको र बोर्डले हामी अध्ययन गर्छौँ भनेर आयो होइन। त्यसैले यसलाई पनि अब रिभ्यू चाहिँ गर्नुपर्छ, किनभने भनौँ न अब मैले 10 किता लिएर गर्दाखेरि त मेरो भनौँ न कारोबार गर्ने मेरो कस्ट अफ डुइङ बिजनेस त बढेर जान्छ नि होइन।
ओके
त्यसले गर्दाखेरि एक्सपेन्सन भयो, कतिले बुझ्नुभयो सेयर बजार भनेको यो रहेछ, जिल्ला जिल्लामा पनि सेयर बजार पुग्यो होइन। तर अब चाहिँ के भन्दाखेरि अब बुझिसक्नु भएपछि त्यसलाई चाहिँ रिभ्यू गरेर एटलिस्ट आइपिओ मार्केटमा बुझेर लगानी गरिसकेपछि चाहिँ नि के भने उहाँलाई एउटा रिटर्न पनि आउने अवस्था चाहिँ सिर्जना गरिदिनु पऱ्यो। एउटा मिनिमम भनौँ न यदि किता पायो भने जहाँ चाहिँ उहाँले त्यो सेयर बेच्दाखेरि पनि कहीँबाट बेच्यो भने पनि उहाँलाई चाहिँ अलिकति आइपिओमा परेको सेयरको सिम्पल केही कस्ट भनौँ न 100को 100मै बेच्नुभयो भने पनि घाटा खाने अवस्था चाहिँ सिर्जना हुनु भएन भन्ने त्यसलाई रिभ्यू गर्नु पऱ्यो कि।
ओके, हामीसँग समय सकिन लागेको छ निरज सर।
हजुर
अब अन्त्यमा एज अ तपाईँ चाहिँ नि सचेत नागरिकको हिसाबले त्यो छोडिदिउँ हजुरको पुरानो के नेपालको भविष्य, नेपालको अर्थतन्त्र, हाम्रो समग्र भविष्य कस्तो देख्नुहुन्छ?
हजुर हजुर होइन, मैले सुरुमै भने नि हामी त हाम्रो भनौँ न हाम्रो औद्योगिक विकास हुँदैछ होइन, हामी चाहिँ डेभलपिङ फेजमा छौँ होइन। भनेपछि हाम्रोमा पुँजी चाहिन्छ, पुँजीको लागि पुँजी बजार त्यत्रो स्ट्रक्चर सरकारले बनाइदिएको छ, मान्छेहरू आकर्षित हुँदै जानुभएको छ। भनेपछि त हाम्रो त भनौँ न धेरै चिजहरू गर्न बाँकी छ। त्यसैले फ्युचर त हाम्रो ब्राइट छ होइन। त्यसले गर्दा सम्भावना छ कि सधैँ हामी नेगेटिभ कुरो मात्रै गरेर हिँड्नु पर्दैन। जस्तै भनौँ न त्यही आसबा ल्याएर कति सहज भयो होइन, स्टक एक्सचेन्ज चाहिँ नि अटोमेटेड भयो, तपाईँले अहिले हातैबाट कारोबार गर्न सक्थ्यो। पोजिटिभ एस्पेक्ट हेरौँ न। अब हामी अहिले धितोपत्र बोर्डले चाहिँ के भनिरहेको छ भन्दाखेरि रियल सेक्टर कम्पनीहरू पनि आउनु पर्यो होइन, भनेको ब्याङ्क वित्तीय संस्था मात्र भएर त पुँजी बजार चल्दैन भनेर त्यहाँ चाहिँ उसले आफ्नो पोलिसी चेन्जहरू गरेर त्यो आउने वातावरण सिर्जना गरेको छ। होला त्यसमा काहीँ समस्या होला, जस्तै बुक बिल्डिङ बुक बिल्डिङ विधि किन ल्याइयो त भन्दाखेरि राम्रो कम्पनीहरू पनि आओस् न हाम्रो बजारमा। नेपालमा सब नराम्रा कम्पनी मात्र भन्ने त होइन नि, कतिपय राम्रा कम्पनीहरू छन्। एनसेललाई लिएर आउन सकौँ, हामी पहल गरौँ होइन। त्यस्तै अब वाइवाई छ, त्यसलाई नेपालमा हाम्रो स्टक मार्केटमा आउन पहल गरौँ भनेर चाहिँ त्यो बुक बिल्डिङ विधि ल्याइएको छ। भनेपछि पोजिटिभिटी छ। त्यसैले हामीले सधैँ नेगेटिभ मात्र, धेरै परिवर्तन राम्रो कामहरू पनि भएको छ, तर त्यो राम्रो कामलाई चाहिँ केही नराम्रो कामले चाहिँ के गर्यो, ओभर स्याडो गरिदियो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले भनौँ न सधैँ नेगेटिभ कुरो भनेर भएन कि पोजिटिभ पनि भइरहेको छ। हाम्रो भविष्य उज्जवल छ भनेको हामीले लगानी गरेर भनौँ नेपालमा लगानी गरेर त्यहीँबाट नै कमाएर कति काम मान्छेले चाहिँ आफ्नो आवश्यकताहरू परिपूर्ति गर्नुभएको छ, त्यो राम्रो पनि। त्यसैले अध्ययनशील भएर गऱ्यौँ भने जस्तै हामी कहाँ डेरिभेटिभ मार्केट आएकै छैन, त्यो मार्केट आउनु पर्यो। कमोडिटिज एक्सचेन्ज आउँदैछ, कमोडिटिज मार्केट सुरुवात हुँदैछ होइन। भनेपछि त्यसले गर्दाखेरि हाम्रो भनौँ न हामी सधैँ ए खत्तम खत्तम भयो भने होइन कि बन्दै पनि छ। त्यो बन्नेमा चाहिँ हामीले होस्टेमा होस्टे गर्नु पर्यो र अघि भने जस्तै लगानी गर्दाखेरि जथाभावी नगरौँ, अलिकति अध्ययन गरेर गऱ्यौँ भने होइन चाहिँ नि कमाउन पनि सक्छौँ र अरू एभेन्युजहरू पनि खुल्दै चाहिँ गइरहेको छ।
Okay Niraj sir, thank you नयाँ नेपाल कार्यक्रममा आएर तपाईँले।
हस् हस्, एकदम धन्यवाद दिनेशजी होइन, मलाई मौका दिनुभयो केही कुरा राख्ने। Thank you so much.
दर्शकवृन्द, आजको हाम्रो समय सकिसकेको छ। हामी आशावादी बनाउँ, जहिल्यै हामी चाहिँ निराशाका कुराहरू नगरौँ। नेपालको भविष्य उज्जवल छ। हरेक ठाउँमा जानुहोस्, हरेक डाँडामा जानुहोस्, हरेक जिल्लामा जानुहोस्, जता हेऱ्यो स्विजरल्यान्ड छ। हामीले केवल गर्न मात्र नसकेका हौँ, हामी गर्दैछौँ। नेपालीहरू ब्रिटिस संसारको सबैभन्दा राम्रो सेनामा गनिएको नेपालीहरू छन्। आज कतार कसले बनायो भन्दा नेपालले बनायो, दुबई कसले बनायो भन्दा नेपालीले बनाएका छन्। त्यसै कारणले हामी आगामी दिनमा चाहिँ सिस्टम मजबुत बनाउनतिर लागौँ, हाम्रो समग्र अर्थतन्त्र मजबुत बनाउनतिर लागौँ, हाम्रो स्टक मार्केटलाई नीति नियमले कडाइ गर्दै कम्पनीहरूको अझ पर्फर्मेन्स राम्रो बनाउनतिर लागौँ र तपाईँहरूको आगामी दिन उज्जवल रहोस्, सम्पूर्ण नेपालीको भविष्य उज्जवल रहोस्। जय होस्।